पोस्ट गर्नु।
यो आयोजक चाहिँ हामी सबै युवा साथीभाइहरू सबैजना मिलेर अब सबैतिर हाम्रो झापाभरि चलाउने अभियान हो। अब बिर्तामोडमा तपाईँको युनाइटेड युथ क्लब रमेश शेर्पाज्यूहरू हुनुहुन्छ, उहाँको टिमले गरिरहनु भएको छ। अब धुलाबारीमा भनेको सृजित भाइहरूको टिम हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ। काँकरभिट्टामा चलिरहेछ, पर्सिबाट हाम्रो सुरुङ्गामा चल्दैछ। यो अर्जुनधारामा चाहिँ हामीले आजबाट ओपनिङ गरेका छौँ।
कसैले लाउन पायो नि त त्यसो होइन, घरमा पुछेर आउँछु भनेर घरको भाइहरू। होइन, राम्रो काम हो यो एकदम। भाइहरूले त्यो गरेको जुन काम छ नि यो धेरै राम्रो गयो, निकै कपडा गयो। अनि मान्छे हुँदा लाजले कोही नआउने अवस्था रह्यो कि कसै कसै
त्यही भएर नबसेको।
तपाईँलाई कुन मनपर्छ हेर्नु?
तिमीसँग योगेनको नम्बर छ?
यो भोलि पर्सि यो एक महिनासम्म।
एक महिनासम्म
ए मोबाइल देखेँ नि सुन्दा त देखेँ कि तर
योगेन दाइको नम्बर हेर्छु ल।
कल गर त, मेरो मोबाइलै अफ भयो।
अनि के यहाँ अर्जुनधाराको युवाहरूको केही छ कि छैन त्यसो?
छैन, त्यस्तो
छैन नि। ए, यहाँको अग्रज युवाहरूले भन्दा पनि भने ल भन्नु त, त्यो अर्जुनधारामा चाहिँ कसले आयोजना गर्नलाई भन्नुभएको थियो तपाईँहरू?
अर्जुनधारामा चाहिँ हामी सम्पूर्ण यी अग्रज युवा साथीभाइहरूले सबै तपाईँको सामाजिक व्यक्तिहरूले सबैले सहयोग गरेर सबै युवाहरू एक भएर गरिरहेको छौँ।
ए, धेरै आफ्नो ठाउँमा यसको शाखाहरू सञ्चालन गरिराख्नु भएको छ।
हजुर, सबैतिर कोअर्डिनेसन गरेर युवा साथीहरूसँग कहाँनिर इच्छुक साथीभाइहरू हुनुहुन्छ उहाँहरूसँग कोअर्डिनेसन गरेर हामीले ब्याङ्क, अब एउटा ब्याङ्कलाई अभर पर्दाखेरि सपोज तपाईँको ब्याङ्कमा पैसा सकिँदा अर्को ब्याङ्कले सहयोग गर्छ भने जस्तै अर्को ठाउँमा ब्रान्च खोल्ने, त्यहाँ सामान पुगेन भने यो ब्याङ्कले सहयोग गर्ने, यसरी चेनबाट जाउँ भन्ने हाम्रो एउटा अभियान पनि हो।
यसको उद्देश्य के रहेको छ?
यसको उद्देश्य चाहिँ हाम्रो रहेको छ कोही पनि नागरिकहरू कपडाको कारणले वञ्चित नहुन्। जस्तो जाडोको समय छ, कसैको घरमा अब हुने खानेको सबैको परिवारमा त छँदैछ ज्याकेट नयाँ पुराना कहीँ केही खोजेर लागेको छ, तर यस्ता समुदाय पनि छन् समाजमा, त्यो चाहिँ निम्न वर्ग, त्यो तपाईँको कपडा किन्न पनि अवस्था नभएको समुदायहरू पनि हुनुहुन्छ यो समुदायमा। उहाँको समुदायहरूलाई प्रतिनिधित्व गर्दै हामीले यो कपडा ब्याङ्क चाहिँ अलिक लक्षित हुन्छ कि भनेर यो कार्यक्रम सञ्चालन गरेका छौँ।
ए, यो कति समयसम्म रहन्छ यो कार्यक्रम?
यो लगभग हामीले 15 दिनको आकलन गरेको हो, तर हामी एक महिनासम्म लान्छौँ। अब सबैको साथ सहयोग भयो भने हेरौँ अब हामी कहाँसम्म पुग्छौँ।
ए, यसमा चाहिँ कस्तो हुन्छ सिस्टम चाहिँ बताइदिनु न एकचोटि।
यसमा भनेको हुनेले दिने, नहुनेले लाने भने जस्तो तपाईँको अब घरमा कोही कपडाहरू राम्रो कपडाहरू कोही सानो हुन्छ, कोही ठुलो हुन्छ, त्यो कपडाहरू अब कतिपयले त झुम्रा पोचो तपाईँको हरेक कुराहरू बनाइरहेको देखिन्छ होइन, फ्यालिरहेको, जलाइरहेको, त्यो जलाइरहेको सामानहरू बरुभन्दा हामीलाई दिनुहोस्। कोही विपन्न परिवारले, तपाईँको गरिबीको रेखा मुनि भएका परिवारले त्यो कपडाहरू युज गर्न सक्नुहुन्छ। हाम्रो मेन उद्देश्य चाहिँ त्यही रहेछ, हुनेले दिने, नहुनेले लिने।
हजुरहरूको यो उदाहरणीय कामको लागि हामी पनि आभार व्यक्त गर्दछौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।